तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लाइभ नेपाल टिभी।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
सिपाहीको पनि परिवार हुन्छ। परिवारमा उसका बुवा आमा, छोराछोरी हुन्छन्। ती परिवारका सदस्यहरूलाई स्वास्थ्य उपचार, बच्चाका निमित्त शिक्षाका साथै रिटायर्ड भएर गइसकेपछि रिक्सा चलाउन नपरोस्, ठेलागाडा ठेल्न नपरोस् भनेर जुनसुकै सेनामा पनि वेलफेयर अथवा कल्याणकारीको सिस्टम हुने गर्दछ। अहिले नेपाली सेनाको सिपाहीको हेर्नुभयो भने किन त्यो सिपाही चाँडै जागिर छोड्न चाहन्छ, किन विदेश जान चाहन्छ? विदेशमा दुःख छ भन्ने उसलाई थाहा छ। विदेशमा गएपछि मैले परिवारसँग छुट्टिएर बस्नुपर्छ भन्ने उसलाई पुरै थाहा भएको हुन्छ। त्यति हुँदा हुँदै पनि ऊ जागिर छोडेर विदेश जान्छ। के को निम्ति भन्दाखेरि नेपाली सेनाले उहाँलाई दिन सक्ने शिक्षा, स्वास्थ्य र अवकाशपछि दिनुपर्ने सामाजिक र आर्थिक सुरक्षा हो। झन्डै 78,000 भूतपूर्व सैनिकहरू हुनुहुन्छ। आश्रितहरू झन्डै 8 लाख छौँ हामी। यी 8 लाख पूर्व सैनिक र उनका आश्रितहरूलाई भोलि जीवनको अन्तिम क्षणमा पनि हामीले सिटामोल खुवाउन सक्दैनौँ भन्ने परिस्थिति आयो भने नेपाली सेनामा किन भर्ती हुन आउने? नेपाली सेना र नेपाली समाजको एउटा छुट्टै किसिमको परिवेश छ। नेपालका युवाहरू भारतीय गोर्खामा भर्ती भएका छन्, ब्रिटिस गोर्खामा पनि छन्, सिङ्गापुर पुलिसमा पनि रहेका छन्, विभिन्न ठाउँमा छन् र भोलि नेपाली सेनाको सिपाही रिटायर्ड भएर जाने त्यही समाज हो। रिटायर्ड भएर जाँदाखेरि उसले तुलना गर्ने भनेको ब्रिटिस गोर्खा र इन्डियन गोर्खाबाट रिटायर्ड भएर आउँदाखेरिको नेपाली सेनाको स्ट्यान्डर्ड, उसको सामाजिक आर्थिक हैसियत, यसले तुलना गर्ने त्योसँग हो। त्यो हैसियतमा नपुगेसम्म नेपाली सेनाको सेनापतिको हैसियतले मैले जसले जतिचोटि यो व्यापार हो भने पनि म यहाँबाट विमुख हुन सक्ने अवस्था छैन। भोलिका दिनमा मैले यो व्यापारीकरण हो भन्ने प्रमाणित गरेँ र भोलिबाट शिक्षा, स्वास्थ्य, अवकाश पछिका विभिन्न किसिमका हामीले सीमित रूपमा भए पनि पेन्सनका रूपमा जुन दिएर पठाएका छौँ, भोलि मैले यो व्यापार हो भनेर यसलाई रोक्न खोजेँ भने भोलि नेपाली सेनामा कुन चाहिँ युवक भर्ती हुन आउने गर्छ? यो कुरा सबैले बुझ्न जरुरी छ। मैले यहाँबाट रिटायर्ड भएर गइसकेका कैयौँ सिपाहीहरूलाई भोटाहिटीमा ठेलागाडा चलाएको देखेको छु। कैयौँ सिपाहीहरू रिक्सा चलाएर हिँडेको अवस्था देखेको छु। कैयौँ सिपाहीहरू नारायणघाटमा माग्नेको तरिकाले हिँडेको पनि देखेको छु। त्यो किन हुन्छ, किन पर्छ? नेपाली सेनामा जागिर खानु उसको बाध्यता थियो, तर त्यो बाध्यता हो भन्दैमा हामीले उसको परिवारको शिक्षा, स्वास्थ्य लगायतका चाहनाहरू पुरा गर्न सक्दैनौँ भने तपाईँ हामीले केही न केही विकल्प खोज्नै पर्ने हुन्छ। हो, यही विकल्पको परिणाम सैनिक कल्याणकारी कोष बनेको हो। म 2065-66को दशकमा झन्डै 2.5 वर्ष कल्याणकारी कोषको निर्देशक हुँदाखेरि कल्याणकारीको अन्तर्वस्तु साँच्चीकै बुझेको छु जस्तो लाग्छ। कल्याणकारी भन्ने कार्य व्यापारीकरण होइन भन्ने तपाईँले बुझिदिनुपर्छ। त्यसका पछाडि एउटा अवधारणा छ। त्यसबाट हुने सम्पूर्ण आम्दानी कल्याणकारी कोषमा जान्छ, कसैकोमा जाँदैन। सिएसआरका रूपमा 100% सिपाहीकै निमित्त जान्छ। तर अहिले हाम्रो राज्यको जुन आर्थिक अवस्था छ, यो अवस्थाका कारण अहिले नै राज्यले हाम्रा सिपाही र सिपाहीका परिवारका निमित्त यी किसिमका सेवा सुविधा उपलब्ध गराउन सक्ने क्षमता छ भन्ने हामी ठान्दैनौँ। हो, यही नठानेका कारणले गर्दाखेरि सिपाहीको एक एक पैसा, रगत र पसिना शान्ति सेनाबाट आएको जुन रकम हो, त्यो कल्याणकारीमा कोषमा जम्मा हुने गर्छ। त्यो जम्मा भएको रकमबाट जसरी ब्याङ्कहरूले सिएसआर भनेर उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ, हाम्रो कल्याणकारी पनि सीएसआर नै हो। बैंकले सीएसआरमा 1% खर्च गर्छ भने कल्याणकारीले सीएसआरमा 100% खर्च गर्छ। फरक यति हो। त्यस कारणले यो व्यापार होइन। यदि व्यापार हुन्थ्यो भने त्यो पैसा प्रधान सेनापतिको पनि खल्तीमा जानुपर्छ, सेयर होल्डर जरसाबका खल्तीमा पनि जानुपर्छ र अरूको खल्तीमा पनि जानुपर्छ। तर यो व्यापार होइन, यो बाध्यता हो नेपाली सेनाको। अहिले वीरेन्द्र सैनिक अस्पताल सञ्चालनमा छ। नेपालगञ्ज, पोखरा र इटहरीमा कमान्ड हस्पिटलहरू सञ्चालनमा छन्। विभिन्न फिल्ड हस्पिटलहरू सञ्चालनमा छन्। ती फिल्ड हस्पिटल कसले सञ्चालन गरेको छ? कल्याणकारी फन्डले सञ्चालन गरेको छ। तपाईहरूलाई कस्तो लाग्ला भन्ने यो पक्ष त राज्यले हेर्नुपर्छ। त्यसकारण तपाईँ प्रधान सेनापतिको जिम्मेवारी हो वा भन्ने प्रश्न पनि तपाईहरूले सोध्न सक्नुहुन्छ। मैले अघि नै यसको जवाब दिइसकेँ। हाम्रो राज्यसँग हामीले त्यति धेरै अपेक्षा गर्ने बेला अहिले भइसकेको छ जस्तो मलाई लाग्दैन। आफ्नो कार्यकालको तेस्रो वर्षमा प्रवेश गरेको अवसरमा प्रधान सेनापति थापाले बुधबार जङ्गी अड्डामा गरेको सम्बोधनको केही अंश सम्पादित अंश हो यो।